यदि तपाईँ वर्ष 2083लाई अझै प्रोडक्टिभ र इफेक्टिभ इयरको रूपमा बनाउन चाहनुहुन्छ भने वैशाख 6 गते, जुन हामी अक्षय तृतीयामा प्रवेश गर्दैछौँ, यस दिनलाई वाइजली, इफेक्टिभली र प्लानिङ वेमा तपाईँ हामीले युज गर्नु छ। संस्कार एकाडेमीको प्लेटफर्ममा जोडिनुभएका सम्पूर्ण फ्यामिली मेम्बरलाई स्वागत छ। यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको जीवन र तपाईँको फ्यामिली मेम्बरको जीवनमा प्रब्लम घट्दै जाओस्, सक्सेस र एचिभमेन्ट बढ्दै जाओस्, त हामीलाई युनिभर्सको, यस नेचरको धेरै कस्मिक प्याटर्नहरूमा केही सिग्नललाई हामी आफ्नो सबकन्सियस माइन्डसँग, अवचेतन मनसँग अलाइन गर्नुपर्छ र त्यस सिग्नलको लागि तपाईँ हामीले तयारी पनि गर्नुपर्छ। र त्यस कस्मिक सिग्नलको सबभन्दा एउटा राम्रो दिन अक्षय तृतीया, जुन वर्ष 2083 को वैशाख महिना शुक्ल पक्षको तृतीया तिथिमा वैशाख 6 गते पर्दैछ। हामी आफ्नो धन र भाग्य यो दुईटा कुरालाई लिएर धेरै राम्रो चेन्ज, पोजिटिभ प्याटर्न डेभलप गर्न सक्छौँ। अक्षय तृतीया तपाईँ प्रत्येक वर्ष आफ्नो तरिकाले सेलिब्रेट गर्दै हुनुहुन्छ, तर यस वर्ष तपाईँले स्वर विज्ञान र न्युमरोलोजी, अङ्क ज्योतिषको केही कुरालाई कनेक्ट गर्नु छ, केही उपायलाई तपाईँलाई मिलाउनु छ। तपाईँ हामी सबैलाई थाहा छ कि अक्षय जुन कुरा कहिले पनि नाश हुँदैन, सदैव टिकिरहन्छ, रहिरहन्छ, बढिरहन्छ। त हामी यस अक्षय तृतीयामा पुण्यलाई, पुण्यसँग रिलेटेड कामलाई, धनसँग रिलेटेड कामलाई, विचारलाई, एक्सनलाई र हाम्रो प्रोफेसनल पेसा, बिजनेस, त्यससँग रिलेटेड कर्मलाई स्टेबल गर्नको लागि, अक्षयको रूपमा त्यसलाई बनाउनको लागि हामी विशेष अवेर हुनुपर्छ। स्टेट अफ अवेरलाई हामीले हाई गर्नुपर्छ। त वैशाख 6 गते त्यस्तो समय आउँदैछ जहाँ युनिभर्सको टाइमिङ, हाम्रो एनर्जी र हाम्रो लक, फर्च्युन, यो सबै कुरा एउटा फ्रिक्वेन्सी, एउटा वेभ लेन्थमा कनेक्ट हुँदैछ, अलाइन हुँदैछ। त अक्षय तृतीयालाई स्पेसल बनाउनको लागि हामीलाई पहल गर्नु छ। एउटा मान्यता छ कि सक्सेस जीवनमा राइट टाइमिङसँग हाम्रो फ्रिक्वेन्सीलाई जब हामी ट्युन गर्छौँ त सक्सेस र सक्सेसको भाइब्सलाई हामी धेरै चाँडै एट्र्याक्ट गर्छौँ। सही समयको पहिचान गर्नु, सही समयमा निर्णय लिनु र त्यस निर्णयलाई अक्षय बनाउनु, क्षय हुन नदिनु, यो पावर अक्षय तृतीयाको तिथिमा हुन्छ। वर्ष 2083मा वैशाख महिना वैशाख 6 गते आइतबारको दिन 10 बजेर 55 मिनटदेखि वैशाख 7 गते सोमबार बिहान 8 बजेर 15 मिनटसम्म हामी यस तिथिको पावरफुल एनर्जीलाई प्रयोग गर्न सक्छौँ। र यो समयमा सोचेको कुरा, यो समयमा फिल गरेको कुरा, यो समयमा लिएको एक्सन मल्टिप्लाई हुन्छ, विस्तार हुन्छ, स्टेबल हुन्छ, थायी हुन्छ। त्यसकारण यो समयमा कुनै पनि शर्तमा तपाईँलाई धेरै बढी नेगेटिभ सोच्ने, नेगेटिभ इमोसन्सलाई फिल गर्ने, कुनै पनि नेगेटिभ एक्टिभिटीमा आफूलाई इन्भल्भ गर्ने कुराबाट बच्नु छ, सचेत हुनु छ। यो पुरै अक्षय तृतीयाको समयमा म्याक्सिमम पोजिटिभ रहने, प्रोडक्टिभ रहने, एनर्जेटिक रहने, ऊर्जावान रहने, उत्साहित तरिकाले समयलाई बिताउनु छ। सकारात्मक कर्म आफ्नो समयलाई लगाउनु छ। जुन कामले, जुन एक्सनले, जुन विचारले तपाईँ र तपाईँको फ्यामिली मेम्बरको जीवनलाई बेटर बनाउँछ, त्यससँग तपाईँलाई आफ्नो एनर्जीलाई, औरालाई कनेक्ट गरेर राख्नु छ। अक्षय तृतीयाको दिन भगवान विष्णुको ऊर्जालाई सबभन्दा बढी साधना गरिन्छ। भगवान विष्णुको, नारायणको ऊर्जालाई किन साधना गरिन्छ भने ब्रह्मा विष्णु महेशमा मात्रै विष्णु त्यस्तो एनर्जी छ जसले कुनै पनि कुरालाई सस्टेन गर्ने, टिकाइराख्ने, बढाइराख्ने, कहिले पनि समाप्त हुन नदिने यो जिम्मेवारी, यो गुण, यो स्वभाव भगवान विष्णुको मात्रै भएको कारणले अक्षय तृतीयाको मूल स्वभाव नै यही हो कि हामी यहाँ जे सोच्छौँ, जे गर्छौँ, जे प्लानिङ गर्छौँ, जुन एक्सन लिन्छौँ, त्यो कुरा हाम्रो जीवनमा टिकिरहोस्, बढिरहोस् र कहिले पनि समाप्त नहोस्। त्यसकारण भगवान विष्णुको स्वरूपलाई हामीले आराधना पनि गर्नु छ। मान्यता छ कि भगवान विष्णुको स्वरूप अक्षय तृतीयामा एकदमै पिक लेभलमा यो एनर्जी हुन्छ। यो दिन तपाईँ हामी जति बढी भगवान विष्णुको साधना गर्छौँ त्यति चाँडै त्यो ऊर्जासँग हामी कनेक्ट हुन सक्छौँ। किन भगवान विष्णुको एनर्जी पिक लेभलमा हुन्छ भने यो तिथिमा एस्ट्रोलोजीले पनि भन्छ, एस्ट्रोनोमी साइन्सले पनि भन्छ कि सन धेरै उच्चको अवस्थामा छ, सूर्य र चन्द्रमा पनि धेरै उच्चको अवस्थामा छ। त सूर्य जसलाई तपाईँ हामी आत्माको कारक मान्छौँ, चन्द्रमा जसलाई हामी मनको कारक मान्छौँ र यसलाई हामी वैदिक मान्यतामा भगवान विष्णु र माता लक्ष्मीको पनि स्वरूप मानौँ। पुरुष र प्रकृति ब्यालेन्स स्टेटमा हुन्छ। यो समयमा हामी जुन अर्धनारीश्वरको स्वरूपलाई आराधना गर्छौँ, शिव र पार्वती ब्यालेन्स स्टेटमा हुन्छ। फ्याङ्सीको जुन मान्यता छ यिङ र याङ, मस्कलाइन र फेमिनाइन एनर्जी, यो एकदमै युनिभर्सको हायर स्टेटमा ब्यालेन्स स्टेटमा हुन्छ। त्यसकारण यो ब्यालेन्स स्टेटमा भगवान विष्णुले पूर्णता महसुस गर्छ, कम्प्लिटनेस फिलिङ हुन्छ। र यो कम्प्लिटनेसको स्टेटमा हामीले सोचेको, फिल गरेको, लिएको एक्सनले पनि कम्प्लिटनेस पाउँछ। त्यसकारण भगवान विष्णुको एनर्जी हायर स्टेटमा, पिक स्टेटमा मानेको मानिन्छ। यसमा हामी एउटा सामान्य त्रुटि कुनै कुनै व्यक्तिबाट के हुन्छ भने उहाँहरू मात्रै धनको लागि उपाय गर्नुहुन्छ, माता लक्ष्मीको लागि उपाय गर्नुहुन्छ। नो, तपाईँलाई मात्रै धनको उपाय गर्नु छैन, किनकि माता लक्ष्मी भगवान विष्णुको बिना कहिले पनि टिक्नुहुन्न। धन तपाईँको जीवनमा आयो गयो त माता लक्ष्मीको आशीर्वाद छ, तर धन आयो टिकिरहेको छैन, यसको मतलब भगवान विष्णुको ऊर्जा कमजोर छ। त भगवान विष्णुको ऊर्जा केमा हुन्छ? त भगवान विष्णुको ऊर्जा लक्ष्यमा हुन्छ। जुन गोल तपाईँ आफ्नो जीवनमा बनाउनु भएको छ, त्यो गोललाई प्राप्त गर्नको लागि तपाईँ जुन सिस्टम डेभलप गर्नुभएको छ, त्यो गोल र गोलसँग रिलेटेड सिस्टमलाई तपाईँलाई अक्षय तृतीयामा बलियो बनाउनु छ। तपाईँ आफ्नो गोल र गोल एचिभ गर्ने सिस्टमलाई रिथिङ्क गर्नु छ, रिराइट गर्नु छ, रिभ्यू गर्नु छ, रिप्लान गर्नु छ। त्यसलाई पटक पटक सोच्नु छ कि त्यसलाई अझै कसरी बलियो बनाउन सकिन्छ, यसको लुप होलहरू के के छ, कसलाई कसरी यसलाई बेटर बनाउने, त्यसमा तपाईँले आफ्नो समय लगानी गर्नु छ, मानसिकता लगानी गर्नु छ, थिङ्क गर्नु छ, सोच्नु छ, डिप लेभलमा जानु छ र मनीको लागि पनि प्लान गर्नु छ। तर मनी आउँछ कुन माध्यमबाट? गोल र गोलको सिस्टमबाट। यसको मतलब तपाईँ हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा भगवान विष्णुको ऊर्जासँग कनेक्ट भइरहेको छौँ। यो दिन अक्षय तृतीयाको दिन हाम्रो अवचेतन मन, सबकन्सियस माइन्डलाई प्रोग्राम गर्ने धेरै सुन्दर समय मानिन्छ। किन सुन्दर समय मानिन्छ? त युनिभर्सको यो हायर एनर्जीको स्टेट मानिन्छ। माइन्ड यो समयमा नेचुरली रिसेप्टिभ मोडमा हुन्छ। धेरै चाँडै मनको गहराइमा कुनै म्यासेजलाई, इन्फर्मेसनलाई हामी सेन्ड गर्न सक्छौँ, पठाउन सक्छौँ। यो टाइममा युनिभर्स र कस्मिकको पनि धेरै ठुलो सपोर्ट हुन्छ। माइन्ड कुल काम स्टेटमा धेरै चाँडै जान्छ र भावनात्मक रूपमा हामी के हुन्छौँ, ब्यालेन्स धेरै चाँडै हुन सक्छौँ। त्यसकारण मेरो अनुरोध छ, तपाईँ र तपाईँको फ्यामिलीमा रहेको व्यक्तिलाई एउटै जानकारी गराउनुहोस् कि नेगेटिभ कुरा नसोच्ने, नेगेटिभ विचार मनमा आइदिन सक्छ, तुरन्त त्यसप्रति अवेर हुने, पोजिटिभ थिङ्किङ गर्ने, पोजिटिभ फिलिङ गर्ने। यो पुरै समयमा तपाईँलाई नेगेटिभ, कमजोर, अनप्रोडक्टिभ, मिनिङलेस एक्टिभिटीबाट आफूलाई बचाउनु छ। जति बढी हुन्छ माइन्डमा तपाईँ आफ्नो गोलसँग रिलेटेड, गोल एचिभमेन्टसँग रिलेटेड, आफ्नो लाइफलाई बेटर बनाउने, परिवारको जीवन कसरी राम्रो बनाउन सकिन्छ, बिजनेस व्यापारलाई कसरी राम्रो बनाउन सकिन्छ, त्यसको बारेमा प्लानिङ लिने, एक्सन लिने, यो तपाईँको लागि गोल्डेन मोमेन्ट हो, गोल्डेन मोमेन्ट। तपाईँ मिनिङलेस काममा, टाइम पासमा, समय बर्बाद गर्ने, समय किल गर्ने कामबाट कम्प्लिटली बच्नु पर्यो। यदि हामी यो दिन समय बर्बाद, समय किल, कमजोर कुराहरू बढी सोच्छौँ त त्यही कुरा हाम्रो जीवनमा अक्षय हुन्छ। तपाईँ दिनभरिमा एकपटक जानुहुन्छ सुनको पसलमा, सुन किनेर आइहाल्नुहुन्छ त सुन बढ्दैन। तपाईँ म्याक्सिमम टाइम के गर्नुभयो? मानौ सुन किन्नमा तपाईँले 2 मिनट लाग्यो, तर 4 घन्टा बसेर तपाईँ नेगेटिभ सोच्नुभयो, समय बर्बाद गर्नुभयो, मिनिङलेस काममा तपाईँ आफ्नो टाइम किल गर्नुभयो। त जुन तपाईँ यो वैशाख 6 गते 10 बजेर 55 मिनटदेखि वैशाख 7 गते बिहान 8 बजेसम्म यो पुरा टाइममा म्याक्सिमम तपाईँ कुन काममा आफ्नो समय बिताउनु हो, त्यो कुरा हाम्रो जीवनमा अक्षय हुन्छ। पसलमा किनेको एउटा सुन त्यो अक्षय हुँदैन। म्याक्सिमम टाइम हाम्रो कुन काममा गइरहेको छ त्यसमा तपाईँले अवेर हुनु छ, त्यसमा तपाईँले आफ्नो फ्यामिली मेम्बरलाई अवेर गराउनु छ। अक्षय तृतीयामा अनिवार्य रूपले तपाईँले गर्नै पर्ने जुन कार्य हुन्छ, स्नान तपाईँ हामी सबै दिन गर्छौँ, वैशाख 6 गते पनि गर्छौँ, तर सूर्य उदय हुनुभन्दा अगाडि अनिवार्य गर्नुहोला। 6 गते मात्रै होइन, 7 गते पनि। र स्नान गरिसकेपछि तपाईँले के गर्नु छ, ताम्बाको पात्रमा सूर्यदेवलाई अर्घ दिनु छ, सूर्यदेवलाई जल प्रवाह गर्नु छ, जल अर्पण गर्नु छ। तर जल अर्पण गर्नुभन्दा, अर्घ दिनुभन्दा अगाडि सङ्कल्प लिनु छ।
तपाईँ आफ्नो लाइफमा कुन कुरालाई एचिभ गर्न चाहनुहुन्छ, कुन लक्ष्य तपाईँ प्राप्त गर्न चाहनुहुन्छ, त्यस लक्ष्यलाई सोच्नु छ, भिजुअलाइज गर्नु छ, सूर्यदेवसँग प्रार्थना गर्नु छ, भगवान नारायणलाई, विष्णुलाई सम्झिनु छ, प्रेयर गर्नु छ। र त्यसपछि तपाईँले 11 पटक ओम सूर्याय नमः, ओम सूर्याय नमः, ओम सूर्याय नमः जल दिनु छ। तर जल दिने बेलामा त्यो जलमा एउटा कुरा मिलाउनु होला र त्यो तपाईँ मिलाउनु होला मूलाङ्कको आधारमा। तपाईँ जसलाई मूलाङ्क र भाग्याङ्कको बारेमा थाहा छैन, मेरो युट्युब च्यानलमा आचार्य राजाबाबु युट्युब च्यानलमा जानुहोला, मूलाङ्क र भाग्याङ्कको थुप्रै भिडियो छ, त्यहाँबाट तपाईँ न्युमरोलोजीको मूलाङ्क कसरी पत्ता लगाउने बुझ्नुहोला। यदि मानौ तपाईँको मूलाङ्क 1 छ भने, तपाईँको मूलाङ्क यदि 1 छ भने तपाईँ त्यो जलमा के गर्नुहोला, गहुँ मिलाउनु होला, 7 दाना, 9 दाना या 11 दाना जलमा गहुँ मिलाएर अनि सूर्यदेवलाई अर्घ दिनुहोला। मूलाङ्क तपाईँको 2 छ भने त्यो जलमा चावल मिलाउनु होला, व्हाइट राइस। मूलाङ्क तपाईँको 3 छ भने त्यो जलमा बेसार मिलाउनु होला। मूलाङ्क तपाईँको 4 छ भने त्यो जलमा तपाईँ दुबो ग्रास, ग्रिन ग्रास दुबो मिलाउनु होला। यदि तपाईँको मूलाङ्क 5 छ भने हरियो मुङ खाने मुङ हुन्छ नि, मुङ, हरियो मुङ गोटा दाना, त्यो तपाईँ त्यस जलमा मिलाएर सूर्यलाई अर्घ दिनुहोला। यदि मूलाङ्क 6 छ भने सेतो फुल अथवा गुड सक्कर त्यो मिलाएर तपाईँ सूर्यदेवलाई अर्घ दिनुहोला। मूलाङ्क 7 छ भने कुश, हामी कुशे औँसीमा जुन कुश ल्याउँछौँ, पूजा गर्छौँ, त्यो कुशको एउटा सानो टुक्रा जलमा मिक्स गरेर तपाईँलाई सूर्यदेवलाई अर्घ दिनु छ। यदि तपाईँको मूलाङ्क 8 छ भने 8, त यसमा तपाईँले कालो तिल मिलाएर सूर्यदेवलाई अर्घ दिनु छ। यदि तपाईँको मूलाङ्क 9 छ भने तपाईँले मसुरको दाल अथवा रेड कलरको फ्लावर, रातो फुल मिलाएर सूर्यदेवलाई अर्घ दिनु छ। तर अर्घ दिने बेलामा सङ्कल्प गरेर जुन कुरा तपाईँ एचिभमेन्ट गर्न चाहनुहुन्छ त्यो भाव बनाएर त्यो गोललाई भिजुअलाइज गरेर 11 पटक ओम सूर्याय नमः गरेर यो सामग्री राखेर अर्घ दिनु छ। र 11 पटक अर्घ दिइसकेपछि त्यहीँ बसेर तपाईँलाई एक माला ओम सूर्याय नमः, ओम सूर्याय नमः एक माला तपाईँले मन्त्र जाप पनि गर्नु छ। यो बाहेक यो होल समयमा तपाईँ एक्लै भएको बेलामा, एकान्त भएको बेलामा पोजिटिभ कुरा सोच्ने, आफ्नो गोललाई भिजुअलाइज गर्ने र सूर्यको एकाक्षरी मन्त्र ह्राम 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 यो उच्चारण गर्ने, मनमा नै यो भाइब्रेसनलाई बढाउने, पुरा माइन्डमा यो भाइब्रेसनलाई फ्लो गर्ने र तपाईँ कुनै पोजिटिभ थिङ्किङ, पोजिटिभ फिलिङ, आफ्नो गोललाई भिजुअलाइज गर्ने, त्यस कुरासँग आफूलाई इङ्गेज गर्ने, या त एक्सनमा इङ्गेज गर्ने पोजिटिभ र प्रोडक्टिभ, या त पोजिटिभ थिङ्किङ, पोजिटिभ फिलिङमा आफूलाई इङ्गेज गर्ने। समय बर्बाद गर्ने, टाइम पास गर्ने काममा तपाईँ नजाने, मनोरञ्जन गर्ने, फिल्म हेर्ने, समय किल गर्ने, त्यो कुराबाट बच्नु छ। नेगेटिभ टक गर्ने, अरूको गफ गरेर घन्टौँ घन्टा समय बिताउने, यो समय होइन। तपाईँ अक्षय तृतीयामा अवेरनेसलाई बढाउनुहोस्, अवेरनेसलाई बढाउनुहोस्। यदि तपाईँको जीवनमा मनी ब्लकेज छ, धनसँग सम्बन्धित समस्या छ, चुनौती छ भने तपाईँ अनिवार्य रूपमा के गर्नुहोला, पितृलाई तर्पण गर्ने, पितृलाई पूजा गर्ने, पितृलाई सम्झिने कार्य गर्नुहोला। अक्षय तृतीयाको दिन पितृलाई गरेको तर्पण, पितृलाई गरेको पूजा अन्य समयमा 100 पटक गरेको तर्पण र 100 पटक गरेको पूजाभन्दा बढी फल आउँछ। तपाईँले के गर्नु छ, बिहान नुहाई धुवाई गरिसकेपछि, सूर्यदेवको पूजा गरिसकेपछि चिया कफी केही खानु छैन, नास्ता खानु छैन, हैन, कुनै पनि अन्न ग्रहण नगरिकन, पानी खान सक्नुहुन्छ, अन्न ग्रहण नगरिकन तपाईँलाई दक्षिणतिर फर्केर एउटा पात्रमा जल लिएर त्यसमा कालो तिल हालेर तपाईँले पितृलाई तर्पण दिनु छ। पितृलाई तर्पण दिनु छ। तपाईसँग पितृ तर्पण दिने कुनै विधि छ, मोडेल छ, तपाईँ आफ्नो मन्त्र च्यान्टिङ गरेर चाहनुहुन्छ भने त्यसरी पनि गर्दा अति उत्तम भयो। तपाईसँग त्यो कुनै मोडेल विधि छैन, सर्टकट तरिकाले तपाईँ दक्षिणतिर फर्केर आफ्नो सम्पूर्ण पितृलाई सम्झेर पितृको आत्माको शान्ति, मोक्ष प्राप्तिको कामना गरेर, प्रभुसँग प्रार्थना गरेर तपाईँ दक्षिणतिर फर्केर 3 पटक पितृको लागि जल तर्पण गर्नुहोला र तोरीको तेलको दियोको मुख दक्षिणतिर फर्काएर पितृको नाममा एउटा दियो बालिदिनुहोला। बिहान पनि बाल्नुहोला र बेलुका पनि, तर पहिला भगवान सूर्यको पूजा गरिसकेपछि मात्रै पितृको पूजा गर्नुहोला। यसले तपाईँको जीवनमा फाइनेन्सियल ब्लकेजलाई घटाउँछ। फाइनेन्सियल ब्लकेज घटाउने दोस्रो काम तपाईँ के गर्नुहोला, अक्षय तृतीयाको दिन सुन र चाँदी किन्नु ठुलो कुरा होइन। तपाईँ त्यो दिन के गर्नु, लिस्ट बनाउनु, कस कसको कर्जा तपाईँको टाउकोमा छ, ऋण कस कसको लिनुभएको छ र त्यो ऋण मध्ये कुनै एउटा ऋण लोन, साप्टी रकम फिर्ता गर्नुहोला। कसैलाई भेटेर गएर तपाईँको ऋण लिनुहोस्, तपाईँको फिर्ता लिनुहोस्, ब्याङ्कको इन्स्टलमेन्ट ट्रान्सफर गरिदिनुहोस्, कुनै पनि एउटा ऋण घटाउने काम अनिवार्य अक्षय तृतीयाको दिन तपाईँले गर्नु छ। तपाईँ याद गर्नुहुन्छ एक वर्षपछि कि यहाँ संस्कार एकाडेमीको प्लेटफर्ममा यस भिडियोलाई सुन्दै गर्दा यो एउटा एक्सनले मेरो जीवनमा कति ठुलो प्रभाव पारेको छ। यो सँगसँगै तपाईँलाई अक्षय तृतीयाको समयमा एउटा अक्षय पोटली बनाउनु छ। यो अक्षय पोटली के हो भने सिम्बोलिक रूपमा माइन्डलाई मनीको फ्रिक्वेन्सीसँग डिपली क्लोज गर्ने एउटा प्रक्रिया हो। रातो कपडा लिनुहोला, नयाँ कपडा, कपडाको बिचमा तपाईँ बेसारले श्रीम भन्ने शब्द लेख्नुहोला, पूर्वतिर या उत्तरतिर फर्केर बस्नुहोला अनि त्यो कपडामा तपाईँ श्रीम लेख्नुहोला। माता लक्ष्मीलाई नमन गर्दै, भाव बनाउँदै, माता लक्ष्मीलाई आह्वान गर्दै, मेरो र मेरो फ्यामिलीको जीवनमा यस घरमा माता लक्ष्मी स्थिर रूपमा वास गरून् भन्ने भाव बनाउँदै कपडाको बिचमा श्रीम लेख्नु छ र त्यहाँ तपाईँले अब केही सामग्री राख्नु छ। धनियाँको गोटा दाना थोरै मात्रामा, पहेँलो सरसो, सुपारी, टुक्रा सुपारी होइन सिङ्गो सुपारी, पहेँलो कौडी, दुई तिनवटा सिक्का, रातो र पहेँलो चन्दन, यति सामान तपाईँ राखेर माता लक्ष्मीलाई भावपूर्वक नमन गरेर श्रीम मन्त्र उच्चारण गर्दै तपाईँ यो पोटलीलाई बाँध्नुहोला र यसलाई पूजा कोठामा राखिदिनुहोला। र वैशाख 7 गते बिहान पूजा गरिसकेपछि यो पोटलीलाई तपाईँ धन स्थानमा जहाँ तपाईँ आफ्नो पैसा राख्नुहुन्छ, मनी लकर, क्यास लकर, त्यो ठाउँमा लगेर यसलाई राखिदिनुहोला। यदि मानौ तपाईँको घरमा क्यास लकर छैन, धन स्थान छैन, त यो पोटलीलाई तपाईँ लगेर WSW, West south West अथवा साउथ वेस्टमा, यदि त्यहाँ टोयलेट सेप्टिक ट्याङ्क छैन, कसैको रुम छ वा तपाईँ आफ्नै बेडरुमको साउथ वेस्टमा लगेर राखिदिनु होला। धन स्थान छ भने धन स्थान, छैन भने आफ्नो बेडरुमको साउथ वेस्ट। धेरै बढी कन्फ्युज हुनु छैन। र तपाईँसँग पहिलाको वर्षको पोटली छ भने त्यसलाई यो पोटली लगेर राख्ने बेलामा पहिलाको पोटली हटाउनु होला र त्यसलाई जल प्रवाह गरिदिनु होला, यो पोटली रहन दिनु होला। पोटली परिवर्तन भए पनि सिम्बोलिक रूपमा धन तपाईँको जीवनमा अक्षय रूपमा बास गरोस् तपाईँको फ्यामिलीमा, त्यो एउटा माइन्डसेट, मेन्टालिटी युनिभर्सल सपोर्टबाट बलियो हुन्छ, ब्यालेन्स हुन्छ। यदि तपाईँ अक्षय तृतीयामा केही सामान खरिद गर्ने प्लान गर्नुभएको छ भने सोना किन्नु उत्तम, चाँदी किन्नु उत्तम। समय वैशाख 6 गते 10 बजेर 55 मिनट पछि रातिसम्म, बेलुकासम्म जति बेला किन्दा भयो, तर 6 गते नै, 7 गते होइन। सोना, चाँदी, ताँबा, पित्तल कुनै एउटा सामान किन्दा भयो, तपाईँको सामर्थ्य जे छ। शङ्ख, माटोको भाँडो, चामल, गहुँ, चनाको दाल, पहेँलो कौडी, पहेँलो सरसो, यो सामग्री मध्ये कुनै पनि एउटा सामग्री। यो दिन तपाईँले के गर्नु छ भने टेम्पोररी सामान, प्लास्टिकको सामान किन्नु छैन, सिसाको सामान किन्नु छैन, ब्ल्याक कलरको सामान किन्नु छैन, त्यो कुराहरू किन्नुबाट बच्नुहोला र सकेसम्म यस कुरालाई किन्नुहोला। यो माता लक्ष्मी र भगवान विष्णुको एनर्जीलाई सिम्बोलिकली रिप्रेजेन्ट गर्छ र यसबाट तपाईँको जीवनमा फाइनेन्सियल अबन्डेन्स बढ्ने एउटा सङ्केत, सिम्बोल स्टार्ट हुन्छ। तपाईँलाई यो दिन अर्को पनि एउटा काम गर्नु छ। तपाईँसँग अलरेडी मानौ थुप्रै ब्याङ्क एकाउन्ट छ, त जुन ब्याङ्क एकाउन्ट तपाईँसँग धेरै छ त्यसमध्ये कुनै एउटा ब्याङ्क एकाउन्टलाई भिजुअलाइज गर्नुहोला, पेपरमा त्यो ब्याङ्क एकाउन्टको नाम र नम्बर लेख्नुहोला र त्यस ब्याङ्क एकाउन्टलाई एक सालको लागि ओन्ली सेभिङ एकाउन्ट बनाइदिनु। मतलब त्यो ब्याङ्कमा पैसा राख्ने मात्रै, झिक्ने होइन, निकाल्ने होइन। अथवा आइतबार त ब्याङ्क बन्द रहन्छ नेपाल सरकारको नियमअनुसार, त तपाईँ के गर्नुहोला, पेपरमा कि म यस ब्याङ्कमा खाता खोल्छु सोमबार मङ्गलबार गएर यति रकममा, र यो एक वर्षसम्म यो खातामा म, यो एकाउन्टमा म पैसा डिपोजिट मात्रै गर्छु। कमिटमेन्ट गर्नुहोला डेली बेसिसमा, मन्थली बेसिसमा अथवा विकली बेसिसमा, र त्यस कमिटमेन्टलाई तपाईँलाई मिस गर्नु छैन र 12 महिनासम्म तपाईँले कन्टिन्यू पैसा जम्मा मात्रै गर्नु छ त्यो खातामा, भलै 100 रुपियाँ होस्, 500 होस्, तर कमिटमेन्ट लिनुहोला। तपाईँलाई ठुलो एमाउन्ट जम्मा गर्नुपर्छ भन्ने छैन, बस रेगुलर एमाउन्ट जम्मा गर्ने सङ्कल्प तपाईँलाई एक वर्षसम्म तपाईँले यो सङ्कल्प कम्प्लिट गर्नुभयो, त्यो कुरा तपाईँले प्रमाणित गर्नु छ। र यो एउटा एक्सनले तपाईँ मलाई भेटेर मेरो फिजिकल सेसनमा भन्नुहुन्छ कि मजा आइहाल्यो, चमत्कार भयो। तपाईँले यो काम गर्नु छ। र तपाईँले ब्याङ्क एकाउन्टको इन्टेन्सन दिएर डिसाइड गरिसकेपछि, पेपरमा लेखिसकेपछि तपाईँलाई माता लक्ष्मीको स्वरूपलाई सम्झेर एक माला 108 पटक ओम श्रीम को मन्त्र, यो कम्प्लिट मन्त्र जुन यहाँ तपाईँ हेरिदिनुहुन्छ, ओम ह्रीम श्रीम लक्ष्मी भ्यो नमः, ओम ह्रीम श्रीम लक्ष्मी भ्यो नमः 108 पटक एक माला कम्तीमा च्यान्ट गर्नु छ। र त्यसपछि तपाईँ जुन ब्याङ्क एकाउन्टमा खाता खोल्ने अथवा मनमा जुन डिसाइड गर्नु हो त्यस पेपरलाई राखेर आफ्नो काममा तपाईँले लाग्नु छ र सोमबार मङ्गलबार गएर ब्याङ्कमा एकाउन्ट खोल्नुहोस् र रेगुलर बेसमा एक वर्षसम्म त्यस ब्याङ्कमा त्यो खातामा पैसा डिपोजिट मात्रै हुन्छ। एक वर्षभित्रमा तपाईँले पैसा निकाल्नु छैन, अर्को अक्षय तृतीयापछि मात्रै त्यो पैसा निस्किन्छ र त्यो पैसा इन्भेस्टमेन्टमा जान्छ, घरमा खर्च हुँदैन, लुगा किन्नुहुन्न, मोबाइल किन्नुहुन्न, त्यो लगानी हुन्छ, इन्भेस्टमेन्ट गर्नु छ। यो पर्पसले तपाईँले एक्सनमा जानु छ। अक्षय तृतीया मेनिफेस्टेसन्सको लागि पनि धेरै पावरफुल डे मानिन्छ। तपाईँ जे कुरा पनि मेनिफेस्ट गर्न चाहनुहुन्छ त्यस कुरालाई सोच्नुहोस्, फिल गर्नुहोस्, ल अफ एट्र्याक्सनको प्र्याक्टिस गर्नुहोस्। ल अफ एट्र्याक्सनको प्र्याक्टिसको लागि कुनै डाउट छ भने मेरो युट्युब च्यानलमा जानुहोस्, ल अफ एट्र्याक्सनको केही भिडियोजहरू छ त्यसलाई हेर्नुहोस्। र तपाईँले वैशाख 6 गते दिनको 11 बजेर 11 मिनट, यो समय भगवान नारायणको समयलाई रिप्रेजेन्ट गर्छ र राति पनि 11 बजेर 11 मिनटमा तपाईँ आफ्नो गोललाई भिजुअलाइज गर्ने र पेपरमा गोल लेख्ने काम सुरुवात गर्नुहोला। मानौ तपाईँको दुईवटा गोल छ, तीनवटा गोल छ, लक्ष्य तपाईँसँग दुई तीनवटा छ, त लेख्ने काम सुरुवात 11 बजेर 11 मिनटमा गर्नु छ। 11 बजेर 11 मिनटबाट लेख्नु छ, भिजुअलाइज गर्नु छ, रिथिङ्क गर्नु, सुरुवात तपाईँलाई यो टाइमबाट अनिवार्य गर्नु छ। यो बाहेक 12 बजेर 12 मिनट धेरै गोल्डेन टाइम आउँछ। किन 12 बजेर 12 मिनट गोल्डेन टाइम छ? एक, सूर्यलाई रिप्रेजेन्ट गर्छ, दुई, चन्द्रमालाई, मतलब भगवान विष्णु र माता लक्ष्मीको एनर्जीलाई 1 र 2ले रिप्रेजेन्ट गर्छ, सन र मुनले रिप्रेजेन्ट गर्छ। त 12 बजेर 12 मिनट दिनमा र राति पनि 12 बजेर 12 मिनटमा सम्भव भयो भने तपाईँ आफ्नो मेजर गोललाई भिजुअलाइज गर्ने, फिल गर्ने, गोललाई हेर्ने, गोल अनुसार तपाईँ प्लान बनाउने, सम्पूर्ण मेन्टल वर्क र रिटेन वर्क या तपाईँ कुनै एक्सन लिन चाहनुहुन्छ भने त्यो वर्क यो टाइममा गर्दा अति उत्तम हुन्छ, यसको धेरै बढी लाभ हुन्छ। यो सँगसँगै वैशाख 6 गते बिहान तपाईँ बेडबाट उठ्ने बेलामा सिधै तपाईँ तल भुइँमा फ्लोरमा खुट्टा नराख्नुहोला। जब तपाईँको बिहान वैशाख 6 गते निद्रा खुल्छ, तपाईँ आफ्नो बडीलाई मजाले तन्काउँदै, बडीलाई फ्रेस गर्दै बेडमै बस्नुहोला। आफ्नो स्वर चेक गर्नुहोला कि मेरो सूर्य स्वर सक्रिय छ कि चन्द्र स्वर सक्रिय छ, राइट स्वर सक्रिय छ कि लेफ्ट स्वर सक्रिय छ। स्वरको बारेमा ज्ञान छैन भने मेरो युट्युब च्यानलमा गएर स्वर विज्ञानको भिडियो हेर्नुहोला, थाहा भइहाल्छ। तपाईँको राइट स्वर सक्रिय छ भने तपाईँ के गर्नुहोला, श्वास इनहेल गर्नुहोला, सगुन स्टेटमा जानुहोला, श्वासलाई रोकेर पोजिटिभ फिलिङको साथ अनि मात्रै आफ्नो राइट खुट्टा तल झार्नुहोला। यदि तपाईँको लेफ्ट स्वर सक्रिय छ भने त तपाईँ आफ्नो श्वासलाई इनहेल गरेर लेफ्ट खुट्टालाई तल राख्नुहोला। यसरी बेडबाट तपाईँलाई तल झर्नु छ र श्वासको साथमा स्वर विज्ञानको साथमा दिनको सुरुवात गर्नु छ। यो उपायलाई पनि तपाईँले 6 गते र 7 गते दुवै दिन बिहान अनिवार्य गर्नु। रेगुलर गर्दा अझै राम्रो, तर यो दुई दिन अनिवार्य गर्नु छ र फ्यामिली मेम्बरलाई पनि गराउनु छ। र तपाईँ वैशाख 6 गते जुन तपाईँको सबभन्दा मेजर विस छ, जुन तपाईँ यो वर्ष एचिभ गर्न चाहनुहुन्छ, त्यो सबै विसलाई सोच्नुहोला, भिजुअलाइज गर्नुहोला, श्वास इनहेल गर्नुहोला र श्वासलाई आफूभित्र रोकेर घिउको दियो इष्ट फर्केर नुहाई धुवाई गरिसकेपछि, सूर्य देवताको पूजा गरिसकेपछि इष्टतिर फर्केर पूजा कोठामा एउटा घिउको दियो इस्ट या नर्थतिर फर्केर आफ्नो सबै विसलाई, जुन कुरा तपाईँ यस वर्ष प्राप्त गर्न चाहनुहुन्छ त्यो मेजर मेजर कुरालाई भिजुअलाइज गरेर श्वासलाई इनहेल गरेर श्वासलाई भित्र रोकेर अनि त्यो दियो बाल्नुहोला। दियो बालिसकेपछि मात्रै श्वासलाई छोड्नुहोला। यो तपाईँलाई गर्नु छ। बिहान पनि गर्नु छ एउटा दियो र बेलुका पनि साँझबत्ती बाल्ने बेलामा त्यो घिउको दियो फेरि बाल्नु छ। पितृको नाममा दक्षिणतिर फर्केर तपाईँलाई तोरीको तेलको दियो बाल्नु छ। त्यो अलरेडी हामीले कुरा गरिसकेका छौँ। यो दिन तपाईँ घरबाट बाहिर निस्किने बेलामा, घरको मेन डोरबाट बाहिर निस्किने बेलामा तपाईँले के गर्नु छ, आफ्नो स्वर चेक गर्नु छ। कुन स्वर सक्रिय छ? राइट सक्रिय छ त दाहिने खुट्टा बाहिर निकाल्नु, लेफ्ट सक्रिय छ त देब्रे निकाल्नु, तर खाली स्वरमा होइन, भरेको स्वरमा। श्वास इनहेल गर्नुहोला, श्वासलाई होल्ड गर्नुहोला अनि तपाईँ दाहिने खुट्टा बाहिर, श्वास इनहेल गर्नुहोला, होल्ड गर्नुहोला अनि देब्रे खुट्टा बाहिर, जुन स्वर सक्रिय छ। र घरको मेन डोरमा स्वस्तिक बनाउनुहोला। घरको मेन डोरमा, मेन डोरलाई पुरै मजाले क्लिन गर्नुहोला।
पुरै घरलाई क्लिन गर्नुहोला, पुरै फ्यामिली मेम्बर मिलेर पुरै घरको सरसफाइ गरेर अनि हामीले पूजापाठको रिचुअलमा जानु छ र मेन डोरमा स्वस्तिक अनिवार्य बनाउनु होला यो दिन। र तपाईलाई 11 बजेर 11 मिनटमा र 12 बजेर 12 मिनटमा जब तपाईँ आफ्नो गोललाई भिजुअलाइज गर्नुहुन्छ, गोल लेख्नुहुन्छ, त्यो गोल लेखिसकिसकेपछि, लेख्ने काम सकिसकेपछि श्वास इन्हेल गर्नुहोला, श्वासलाई भित्र होल्ड गर्नुहोला र ओम नमो भगवते वासुदेवाय यो एकपटक मन्त्र च्यान्ट गर्नु। र त्यसपछि तपाईँले श्वासमा ध्यान दिनु छैन, सगुण निर्गुण तपाईँलाई पत्ता लगाउनु छैन। त्यसपछि एक माला 108 पटक निरन्तर रूपमा ओम नमो भगवते वासुदेवाय भगवान विष्णु नारायणको ऊर्जालाई सम्झिँदै तपाईँलाई मन्त्र च्यान्ट गर्नु छ, मन्त्र च्यान्ट गर्नु छ। यो दिन तपाईँलाई अन्न र जल बढीभन्दा बढी आफ्नो क्षमताको आधारमा डोनेट गर्नु छ, हेल्प गर्नु छ। अन्नले र जलले, अन्नले हेल्प गर्दा नारायणको ब्लेसिङ्स बढ्छ, जलले हेल्प गर्दा माता लक्ष्मी चन्द्रमाको ब्लेसिङ्स बढ्छ। सन र मुनलाई ब्यालेन्स गर्नको लागि अन्न र जलको जति बढी तपाईँ दान दिन सक्नुहुन्छ, हेल्प गर्न सक्नुहुन्छ, त्यो तपाईँलाई गर्नु छ। यो दिन तपाईँले कुनै एउटा आफ्नो विकनेस, कमजोरी, ब्याड ह्याबिटलाई टुटाउने, यो ह्याबिटमा आफ्नो जीवनबाट हटाउँछु त्यो सङ्कल्प पनि लिनु छ। कुनै एउटा त्यस्तो प्याटर्न, त्यस्तो एउटा एक्टिभिटी जसले तपाईँलाई जीवनमा अगाडि बढ्नबाट रोकिरहेको छ, डिस्टर्ब गरिरहेको छ, अब्सट्याकल क्रिएट गरिरहेको छ, त्यस अब्सट्याकललाई आइडेन्टिफाई गरेर यो ब्याड ह्याबिटलाई जीवनबाट बाहिर फाल्नु छ। त्यसको लागि तपाईँले कमिटमेन्ट लिनु छ, सङ्कल्प लिनु छ र सङ्कल्प लिएर इमान्दार पनि हुनु छ, त्यसप्रति अवेर हुनु छ। यो तपाईँले आफ्नो जीवनबाट कम्प्लिटली बाहिर हटाउनु छ। र यसको साथमा तपाईँ सबैको अक्षय तृतीया शुभ रहोस्। तपाईँ र तपाईँको फ्यामिली मेम्बरको जीवनमा सुख समृद्धि बढ्दै जाओस्। र यो इन्फर्मेसन हामी धेरै कम टाइममा रेकर्ड गरेको छौँ। आफ्नो रिलेटिभ, फ्यामिली, फ्रेन्ड्सलाई बढीभन्दा बढी व्यक्तिलाई सेयर गरिदिनु होला, जानकारी गराइदिनु होला, अरूलाई पनि मद्दत गर्नुहोला। तपाईँ सबैको समय शुभ रहोस्। सबैको उन्नति प्रगतिको कामना गर्दै अक्षय तृतीयाको फेरि पनि सबैलाई शुभकामना।